राजनीतिक अवस्था परिवर्तन हुन सक्यो, के व्यवस्था परिवर्तन हुन सक्यो, त्यो व्यवस्था अन्तर्गत जनताको अवस्था परिवर्तन हुन सकेन। मैले मधुकुमार भाइ मसँग प्रतिस्पर्धामा मेरो वडामा आइपुग्छन् जस्तो मलाई लागेको छैन। असमान खालको जनताको अवस्था, विद्यार्थीहरूको अवस्था, आर्थिक अवस्था, पूर्वाधारको अवस्था असमान हुने, अनि प्रतिस्पर्धा चाहिँ यस्ता उन्नत खालकाहरूसँग समान ढङ्गले गर्नुपर्ने। मैले त्यो जेन्जीको पनि प्रतिनिधित्व गरेको छु, गर्छु, बुझ्नु भएन के? त्यो युवाको पनि गर्छु, म वृद्धको पनि गर्छु अथवा प्रौढको पनि गर्छु। म तिनै तहको मान्छेहरूको प्रतिनिधित्व गर्ने विचार मसँग छ। युवा उमेरमै चाहिँ जे चिजहरू आउँछन् त्यसलाई सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्यो र त्यो सही ट्र्याकमा लान सक्यो भने त्यसले राम्रो काम गर्छ। हामी चाहिँ फेरि विद्रोहमा लाग्यौँ, जेन्जीले विध्वंस गर्यो।
Supported by First Educate Nepal, UK. Education is wealth.
हजुरलाई नमस्ते।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, अलिक बिजी नै छु।
बिजी हुनुहुन्छ है? बिजी हुनुहुन्छ।
हजुर, बिजी छु।
अब के कुरामा बिजी भन्ने कुरा मैले भन्नु परेन होइन, किनभने तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टी, माओवादी भन्नु भएन,
हजुर, माओवादी होइन, माओवादी छुटिसक्यो।
कता कता चित्त दुख्दो रहेछ आफूलाई यो नेपाल कम्युनिस्ट पार्टीमा भनौँ न, कम्युनिस्ट पार्टी भनेर आफूले चिनाउँदै हिँड्दाखेरि आफू कता कता हुन्छ नि माओवादी चाहिँ कता कता बिर्सेको जस्तो, त्यो बिर्सेको हो।
हजुर, बिर्सेको होइन, माओवादी बिर्सेको छैन। माओवाद भनेको चाहिँ सैद्धान्तिक नाम हो। त्यो माओले विकास गरेको सिद्धान्तलाई जोडेर बनाइएको नाम थियो त्यो। हामी जनयुद्धको प्रक्रियामा त्यो नाम सुरु गरेका थियौँ र अहिले विकसित घटनाक्रमहरू विकसित हुँदै हुँदै आउँदाखेरि माओवाद चाहिँ अहिले यो हाम्रो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको एकताको प्रक्रिया जो तीव्र गतिमा अगाडि बढेर गएको छ, विभिन्न कम्युनिस्ट पार्टीहरूको बिचमा, समूहहरूको बिचमा जो बढेर गइराखेको छ, त्यहाँसम्म पुग्दाखेरि चाहिँ अब कसैले माओवाद मान्ने, कसैले विचार मान्ने, कसैले माओवाद नमान्ने, यस्तो यस्तो चाहिँ वामपन्थी चाहिँ पार्टीहरू रहेको हुनाले त्यसलाई समायोजन गर्नका निमित्त अहिले माओवाद स्थगित गरिएको छ। छिटै हाम्रो महाधिवेशन हुँदैछ, महाधिवेशनले फैसला गरेर त्यसलाई लिने कि छोड्ने,
सम्भावना चाहिँ छ फर्किने।
अब त्यो त परिस्थिति महाधिवेशनमा पुगेपछि मात्रै ठोस हुन्छ त्यो।
चिया पनि लिँदै गरौँ न।
हस्,
हजुर चौरी देउराली गाउँपालिकाको होइन, तपाईँ पेसाको रूपमा भनौँ न, अब अहिले त पोलिटिसियन भइहाल्यो, राजनीतिज्ञ भइहाल्यो, तर त्योभन्दा अगाडि तपाईँ एज अ शिक्षक
हजुर हजुर हजुर, म शिक्षक थिएँ।
कति वर्ष गर्नुभयो शिक्षक?
मैले 41 सालमा चाहिँ गाउँमा नियुक्ति लिएर पढेको थिएँ, पढाएको थिएँ। मैले 52 सालमै त्यो जागिर छोडेर म परिवर्तनको लागि, देशको परिवर्तन, व्यवस्थाको परिवर्तनको लागि, राज्य सत्ता परिवर्तन गर्नका लागि भनेर मैले विद्रोह गरेर त्यहाँबाट हिँडेको हो।
देशको परिवर्तनको लागि लाग्नुभयो। हिजो तपाईँले जुन बोकेको, जुन आफूले हुन्छ नि, जुन आफूले परिकल्पना गरेर जुन देशको लागि होइन परिवर्तनको लागि जुन तपाईँ लड्नुभयो, त्यो अहिले जुन किसिमको तपाईँ लड्नु भएको थियो त्यो अहिले पाएको छ?
त्यो पूर्ण रूपमा जे सपना हामीले बाँडेका थियौँ, जे सपना देखेका थियौँ, पूर्ण सपना त पुरा भएको छैन। आंशिक रूपमा उपलब्धिहरू भने महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्।
अहिले निर्वाचनको मुखैमा छ हामी होइन, त्यसैले अब निर्वाचनमै हामी केन्द्रित रहेर कुराकानी गरौँ।
हजुर,
तपाईँ दिननाथ दाहाल गौतम, दिननाथ गौतमजी हुनुहुन्छ।
गौतम। हजुर हजुर,
यो तपाईँ चुनावमा उठ्नु अथवा भनौँ न तपाईँ चुनाव जित्ने आधार चाहिँ के हो खास?
मेरो चुनाव जित्ने आधार चाहिँ के हो भने, म शिक्षक जागिर खाँदा पनि मैले विद्यार्थी जीवनदेखि अलिअलि सामाजिक कामहरू, राजनीतिक कामहरू गर्दै गएँ। शिक्षक जीवनमा पनि मैले राजनीति पाटोलाई पनि मैले सँगसँगै लिएर गएको थिएँ सङ्गठनका माध्यमबाट। अनि हामी विद्रोहमा सुरु गऱ्यौँ, विद्रोहबाट पनि हामीले राम्रै खालको चाहिँ सम्बन्धहरू जनतासँग राख्यौँ, किनभने जनताकै काखा पल्टामा हामी हुर्क्यौँ, बच्यौँ, बचाए जनताले बचाउनु भयो। त्यस पछाडि म चाहिँ अहिलेसम्म पनि के छ भने, म हिजो विद्रोहमा लाग्दा म यो देशको राज्य सत्ता त्यसलाई परिवर्तन गर्न भनेर लागेको र हामीले सपनाहरू देखेका थियौँ, हामीले जनताका समस्याहरू समाधान गर्ने सपना देखेका थियौँ र त्यो सपना चाहिँ त्यो व्यवस्थाले पुरा गर्दैन भन्ने निष्कर्षका साथ हामीले विद्रोह गऱ्यौँ र हामीले आम जनतालाई सचेत गराउँदै प्रशिक्षित गर्दै जनताकै साथमा रहेर हामीले विद्रोह 10 वर्ष भुक्तान गरियो। त्यस पछाडि हामी अहिले पनि पछिल्लो चरणमा हामी शान्ति प्रक्रियामा आयौँ र म सामाजिक कार्यकर्ता पनि भएँ होइन। मैले चाहिँ समाजसेवाको निमित्त सामाजिक कार्यहरू पनि गरेँ, जनताको निमित्त गर्दै आएँ। म निर्वाचित भएँ अघिल्लो पटक 74मा स्थानीय पालिकामा निर्वाचित भएँ चौरी देउरालीमा। त्यहाँ पनि मैले राम्रै पारदर्शी र चाहिँ स्पष्ट कामहरू गरेको छु। जति थियो त्यतिखेर त्यो तहले पाउने स्रोत र साधन त्यसको अधिकतम उपयोग गरेको छु। त्यो जनताले उपभोग गरिराखेका छन्। र मसँग अब निर्वाचन क्षेत्रीय स्तरमा जाँदा त्यो त मेरो सानो ठाउँ भयो होइन, क्षेत्रीय स्तरमा जाँदा पनि मसँग चाहिँ हाम्रो क्षेत्र एक नम्बर निर्वाचन क्षेत्र काभ्रेको होइन, यसका बारेमा यसका भूगोल, बस्ती, गाउँ, समुदाय, संस्कार, संस्कृति, परम्पराको बारेमा म परिचित छु, राम्रोसँग म ज्ञान राख्छु र हाम्रो निर्वाचन क्षेत्रमा परेका समस्याहरूको समाधान के हुनसक्छ त्यो बारेमा पनि म जनतासँग चाहिँ अन्तर्क्रिया गरिराखेको छु। अहिले मात्र होइन, हिजोदेखि हामीले उठाइराखेका छौँ ती चिजहरू, कतिपय गर्दै आयौँ, कतिपय बाँकी नै छन् र जनताकै साथमा जनताको समस्या के हो त्यसलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेर चाहिँ म अगाडि बढ्छु। यो मेरो प्रतिबद्धता छ। त्यसैले यो आधारमा पनि मैले मेरो उम्मेदवारीमा जनताले साथ दिन्छन् भन्ने मलाई विश्वास छ। यता पार्टीले पनि मलाई विश्वास गर्यो र मलाई उम्मेदवार बनायो र यो विश्वास जनताको समर्थनको आधारमा पार्टीले विश्वास गरेको छ। मैले लामो जीवन जनताकै पक्षमा समर्पित गरेको छु। मैले जनताकै लागि म जेल, नेल, बेपत्ता, यातना, टाउकाको मूल्य तोकिनेदेखि लिएर हरेक चिजहरू मैले बेहोरेको छु। जनताले मलाई बचाएका छन्, संरक्षण गरेका छन्। त्यसैले फेरि पनि जनताले मलाई संरक्षण गर्छन् भन्ने कुरोमा म विश्वस्त छु। त्यस अर्थमा
तपाईँको एजेन्डा चाहिँ के छ खास भनौँ न, अब यो चुनाव प्रचार प्रसार जाँदै गर्दाखेरि तपाईँको जनतालाई भनौँ न।
प्रचार प्रसार गर्दै जाँदाखेरि जनताका चाहिँ एजेन्डाहरू हाम्रो क्षेत्रीय विशेषताका आधारमा फरक छन्। मूलभूत रूपमा अहिले राज्य सत्ताको चाहिँ अवस्था, राजनीतिक अवस्था परिवर्तन हुन सक्यो, के व्यवस्था परिवर्तन हुन सक्यो, त्यो व्यवस्था अन्तर्गत जनताको अवस्था परिवर्तन हुन सकेन। बुझ्नुभयो नि कि? अब यो अवस्थालाई परिवर्तन गर्नका निमित्त विशेष गरेर हामी कहाँ रहेको समस्या के हो हाम्रो देशमा भन्दा सुशासन, सामाजिक न्याय सहितको आर्थिक समृद्धि अनि सँगसँगै जनताका आधारभूत आवश्यकता जो आर्थिक समृद्धिभित्र आउँछन् ती चिजहरू, ती समस्याहरू समाधान गर्ने, त्यसका निमित्त नयाँ ढङ्गले सोच्ने। अहिलेको समस्या भनेको मूलभूत रूपमा नेपालको अहिलेको समस्या के हो भनेर भन्दा त्यो बेरोजगारी समस्या हो। बुझ्नु भएन के? अब यो नीति निर्माण गर्ने तहमा पुग्न सकियो भने म यी समस्याहरू उठाउँदै त्यो नीति निर्माणको प्रक्रियामा म दिलो ज्यान दिएर त्यहाँ लागि पर्नेछु।
अब अधिकांश भनौँ न अहिले भनौँ न होइन, विभिन्न पार्टीबाट अहिले तपाईँको चाहिँ प्रतिनिधित्व गरेर सबैजनाले उठिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसबाट उठेको छ तपाईँको चाहिँ माओवादी तपाईँ भनौँ न होइन, नेपाल कम्युनिस्ट पार्टीबाट तपाईँ उठिरहनु भएको छ, त्यसै गरी तपाईँको एमालेबाट उठेको छ अवस्था छ।
हजुर,
तपाईँको आफ्नै वडाभित्र पनि फेरि हाम्रो के अरे मधु कुमार चौलागाईजी पनि उठ्नु भएको छ होइन। यो कतिको चुनौती छ तपाईँ आफ्नै वडाभित्र, तपाईँ भनौँ न एउटै वडाभित्र दुइटै यति होइन शक्तिशाली नेताहरू एक किसिमले चाहिँ प्रतिस्पर्धा गर्दाखेरि त्यो के देखिन्छ, जनताले कसरी बुझ्ने त्यसलाई?
मैले मधु कुमार भाइ मसँग प्रतिस्पर्धामा मेरो वडामा आइपुग्छन् जस्तो मलाई लागेको छैन, किनभने मधु भाइ मेरो आफ्नै मान्छे हो, आफैसँग चाहिँ बालकैदेखि चिनजान गर्छु।
तर बाहिर बाहिर आम जनताले हेर्दा चाहिँ के भनेको छ भने अब त्यहाँ एउटै ठाउँमा एकअर्कामा मिलाउन नसकेर होइन।
बाहिर जुन त्यस्तो त भइराखेको छ त, यता पनि भइराखेको छ, रोशीतिर पनि त्यस्तै देखिन्छ, अन्त पनि छन् होइन, स्वतन्त्रहरू पनि छन्, भनेको स्वतन्त्र चाहिँ पार्टी स्वतन्त्र होइन, व्यक्ति स्वतन्त्र उम्मेदवारहरू पनि छन् होइन, अन्त पनि त्यस्तो देखिन्छ। त्यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ मलाई। मैले स्वाभाविक रूपमा लिएको छु यसलाई, मैले चुनौती छ भनेर मैले देखेको छैन।
जस्तो अरू अरू पार्टीको भन्दा तपाईँको भनौँ न अरू पार्टीको भन्दा तपाईँको चाहिँ अलि राम्रो एजेन्डा भनौँ न, विशेष गरेर चाहिँ अब जनताले चाहिँ अत्यन्तै लोकप्रिय अथवा भनौँ जनताले मान्ने खालको एजेन्डा चाहिँ तपाईँको ठ्याक्कै तपाईँको जनताको माझमा यो चाहिँ मेरो है फरक छ है भन्ने टाइपको चाहिँ के छ तपाईँको?
जनताको बिचमा मेरो एजेन्डा के छ भने अहिलेको चाहिँ रोजगार सिर्जना गर्ने मुख्य समस्या हो भन्ने मलाई लाग्छ।
त्यो त सबै नेताले बोल्ने नै कुरा भयो होइन।
यसका निमित्त होइन,
जसै भनौँ म आफै पनि तपाईँको चाहिँ मतदाता भनौँ, म पनि तपाईँको मतदाता हो होइन, म पनि तिमाल काभ्रेको होइन।
यसका निमित्त मेरो होइन। हजुर हजुर,
मैले तपाईँलाई दिने मत चाहिँ के आधारले दिने त?
मलाई के आधारमा दिनुपर्छ मत भने मेरो भिजनलाई दिनुपर्छ। म काभ्रे 1 नम्बर क्षेत्रलाई कस्तो गर्छु भन्ने मेरो खाका छ, बुझ्नु भएन के? पूर्वाधारको, सडक पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने मैले नयाँ भिजन अगाडि सारेको छु। 1 नम्बर क्षेत्रलाई, क्षेत्रका सबै सबै पालिकाहरू जोड्ने हाम्रो एउटा रिङ रोड जस्तो चाहिँ बन्ने सम्भावना छ। त्यो मध्य पहाडीसँग गएर जोडिन्छ। त्यो यता उत्तरतिर जाँदाखेरि चाहिँ हाम्रो यो लामबगरसँग जाने करिडोरको उसमा त्यहाँ उत्तरको चाहिँ लामबगर सिमाना बोर्डर त्यहाँसँग गएर जोड्न सक्छ। त्यहाँसँगको लिङ्क जोड्ने मेरो एउटा अवधारणा छ। हाम्रो चाहिँ निर्वाचन क्षेत्रभित्र रहेका सबै गाउँपालिकाहरूलाई जोडेर, बुझ्नु भएन कि, एउटा त्यो अवधारणा छ। अर्को कृषिमा तपाईँले हेर्नुहुन्छ भनेदेखि उत्पादनको क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो भूगोल अनुसार, हाम्रो हावापानी अनुसार कहाँ के चिजको उत्पादन राम्रोसँग हुनसक्छ होइन, त्यो चिजलाई त्यहाँ प्राथमिकतामा राख्ने र त्यसलाई सुरु गर्ने र त्यहाँबाट रोजगारीको चाहिँ सिर्जना गर्ने, स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने। त्यस्तो अर्को सँगसँगै हाम्रो चाहिँ उसमा जडीबुटीहरूको पनि सम्भावना छ हाम्रो निर्वाचन क्षेत्रमा होइन। त्यसलाई कलेक्सन गर्ने र जनताको आयस्तर बढाउनको निम्ति त्यसको व्यवस्थापन सही ढङ्गले गर्ने, कलेक्सन गर्ने, प्रशोधन गर्ने, के के गर्न सकिन्छ गर्ने। त्यो सँगै अब शैक्षिक क्षेत्रमा हाम्रो त विकट भूगोल छ होइन, विकट भूगोल छ। पूर्वाधारको हिसाबले शैक्षिक पूर्वाधारको लागि म आफू पनि टिचर भएको हुनाले होइन, हिजोको जस्तो परम्परागत होइन, आधुनिक खालको रोजगारमूलक चाहिँ शिक्षा अथवा व्यावसायिकमूलक शिक्षा को लागि त्यसअनुसारको पूर्वाधारहरू निर्माण गर्ने। पूर्वाधार त अहिले बनिराखेका छन्, कतिपय बन्दैछन्, कतिपय अभावमै छन् होइन, त्यसको पुरा गर्ने। स्वास्थ्यको क्षेत्रमा निर्वाचन क्षेत्रभित्र हाम्रो त अलिक विकटै छ, सुगम पनि छ, दुर्गम पनि छ। यतातिर चाहिँ आएर हेऱ्यो भने है यो काभ्रे त यति सुगम भन्ने देखिन्छ, बनेपा धुलीखेल यता अगाडिको एरिया हेर्ने हो भने, यो इलाका हेर्ने हो भने, उतातिर गयो भने यो पनि काभ्रेमा छ भन्ने जस्तो, यो भूगोल पनि काभ्रेमा छ भनेको जस्तो देखिन्छ। त्यसैले स्वास्थ्यको क्षेत्रमा मान्छेको चाहिँ मेरो चाहिँ योजना के हो भने प्रत्येक घरमा एक घर एक एम्बुलेन्स पुग्ने बाटो सम्भव भएसम्म, बुझ्नु भएन कि, एक घर एक एम्बुलेन्स, एक घर एक धारो होइन।
यो त चुनावको बेला त विभिन्न किसिमका भाषणको लागि अथवा जनतालाई अलिकति मतको लागि होइन चाहिँ यो बोलेर आएको जस्तो लाग्छ। किनभनेदेखि नि भनौँ न, म तिमालकै कुरा गर्दैछु अहिले, म तिमाल आफ्नै बाटोमा तपाईँकै नेताजी हुनुहुन्थ्यो पहिला, हाम्रो लाल दाइले नै जित्नु भएको ठाउँ हो होइन। अहिलेसम्म त्यहाँ तपाईँको चाहिँ बाटो अझै पनि बन्न सकेको छैन। उहाँले पनि त्यो बेला त्यही बोल्नुहुन्थ्यो क्या, यो ठाउँलाई मलाई भोट दिनुहोस्, म चाहिँ होइन यो बाटो तपाईँहरूले पिच भेट्छ भन्नुहुन्थ्यो। अहिलेसम्म बर्खामा जान सक्ने अवस्था छैन।
एउटा स्थानीय तहमा मैले त्यो प्रयोग गरेर आएँ। म निर्वाचित हुने बित्तिकै नेपाल सरकारले चाहिँ त्यो मेरो नारालाई चाहिँ अवलम्बन गर्यो। सबभन्दा पहिला उसले बनाएको थिएन। मैले लगेको एजेन्डा के थियो त्यतिखेर भने, मैले गाउँपालिका जितिसकेपछि, म त्यहाँको चाहिँ नेतृत्वमा गइसकेपछि मैले यसो हेरेँ मेरो गाउँपालिकामा प्राथमिकताको विषय के हुन सक्छन् भनेर हेर्दा सबभन्दा पहिला खानेपानीको समस्या, एक घर एक धारा पुर्याउँछु, यो 5 वर्ष कार्यकालमा एक घर एक धारा खानेपानी पुर्याउँछु भनेर मैले त्यो सुरु गरेँ, घोषणा गरेँ। सुन्नुहोस्, अनि त्यस पछाडि एक घर एक बाटो पुर्याउँछु ल, किनभने त्यो घरमा अहिले मान्छेहरू त छैनन्, युवाहरू गाउँ बस्दैनन्, बुढाबुढी अशक्त महिलाहरू यस्तो मात्रै बस्छन्, बिरामी पऱ्यो भने उठाउने ठाउँ छैन। त्यसैले एक घर एक बाटो पुर्याउने प्रत्येक टोलमा भनेर पुर्याउने भनेर गरेको। मैले त्यो 5 वर्ष कार्यकालमा मैले त्यो पुरै गरेँ। मैले खानेपानीको पुरा गरेको छु होइन, बाटो पनि पुरा गरेको छु मेरो गाउँपालिकामा होइन।
तपाईँ गाउँपालिकामा
र कतिपय ठाउँमा चाहिँ अब अस्थायी खालको अथवा हिउँ एक सिजन चल्ने, बर्खा नचल्ने, हिउँ चल्ने बाटोहरू छन् होइन, तिनलाई स्तरोन्नति गर्ने प्रक्रिया सुरु गरेको छु र मूल बाटो पिच गराइसकेको छु होइन गाउँपालिकासम्म।
त्यो त तपाईँ गाउँपालिका अध्यक्षको हिसाबले तपाईँ त किन जनप्रतिनिधि तपाईँ त्यहाँ बसेर काम गर्ने हो नि त।
हजुर,
तर तपाईँ त अहिले त के अरे तपाईँ त सभा प्रदेश सभामा उठ्दै गर्दै भनौँ न प्रतिनिधि सभामा उठ्दै गर्थे त त्यो तपाईँको कानुन बनाउने ठाउँ होइन र भने तपाईँ विकास
कानुन बनाउने ठाउँ पनि हो अहिले, बुझ्नु भएन कि? कानुन गर्ने ठाउँ पनि हो, कानुन बनाउने र त्यो कानुन अनुसारको योजना।
तपाईँको काम चाहिँ विकास गर्ने काम हो कि तपाईँ चाहिँ कानुन बनाउने ठाउँ हो त? कानुन बनाउने ठाउँ होइन त।
प्रतिनिधि सभा विशेष गरेर चाहिँ विधि विधान कानुनहरू बनाउने ठाउँ हो होइन। तर हाम्रो सन्दर्भमा के छ भने त्यस्तो छैन नि। हाम्रो सन्दर्भमा छ कि हाम्रो देशमा अहिलेसम्म के छ भने त्यसको चाहिँ व्यवस्था कानुन बनाउने, विकास निर्माणको योजना पनि बनाउने, बुझ्नु भएन कि? सरकारसँग जोडिएर मिलेर योजना पनि बनाउने। त्यसैले योजना बनाउने कुरोमा म सक्षम छु। मेरो निर्वाचन क्षेत्रको लागि मैले त्यहाँको चाहिँ भूगोल, त्यहाँको जनताको चाहिँ अवस्था, त्यहाँको परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति सबैलाई समेटेर म बनाउन सक्छु।
तपाईँ आफूमा ढुक्क छ ए
म कन्फर्म छु, म ढुक्क छु, म विश्वस्त छु। काभ्रेको 1 नम्बर निर्वाचन क्षेत्रका जन समुदायले, जनताले मलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। यो सँगै फेरि काभ्रे निर्वाचन क्षेत्र नम्बर 1 भनेको चाहिँ यस्तो पनि छ, जस्तै हामीले हेऱ्यौँ भने त्यो निर्वाचन हाम्रो 70मा त्यो गुमेको छ एकपटक, नत्र त्यो हाम्रै चाहिँ मातहतबाट त्यो चाहिँ विजय हुँदै हुँदै आइरहेको छ।
गठबन्धन भएर तपाईँको चाहिँ
गठबन्धन नहुँदा पनि जितेका छौँ हामीले, गठबन्धन भएर मात्रै होइन, नहुँदा पनि जितेका छौँ नि। अहिलेसम्म एकपटक मात्र त्यो बाहिरिएको छ, नत्र त्यो बाहिरिएको छैन।
त्योभन्दा अगाडि त गठबन्धन काङ्ग्रेससँग गठबन्धन गरेर जिते हो नि त होइन त?
हो, गठबन्धन पनि हामीले जितेका छौँ।
अब अहिले पनि गठबन्धन हुनेवाला छ
छैन, गठबन्धन हुँदैन। अब कहाँको गठबन्धन हुने, सिद्धिसक्यो, गठबन्धन हुनेवाला छैन।
हो र? तर राष्ट्रिय सभामा हिजोको हेऱ्यो भने त तपाईँहरू त हिजो त एकदमै शक्तिशाली एउटा होइन एउटा नेतृत्व पार्टी थियो, तर अहिले त तपाईँको नेपाली काङ्ग्रेस फर्स्ट, एमाले सेकेन्ड भएर आयो, तपाईँहरू त त्यहाँ त जिरो हुनुभयो नि त,
हाम्रो यसपालिको निर्वाचनमा राष्ट्रिय सभामा हामी खाली भयौँ, जिरो भयौँ, बुझ्नु भएन के?
जिरोमा आइपुग्यो खालि। के कारणले भयो होला है यो?
होइन, यो चाहिँ के कारणले भने यो निर्वाचन र त्यो निर्वाचन, राष्ट्रिय सभामा हुने निर्वाचन फरक प्रकृतिका हुन्। यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रकृति फरक छ, यसको संरचना फरक छ।
तर देख्नु त देखेँ नि त,
सुन्दै जाउँ, देख्यो, देख्दै देख्यो, त्यहाँ चाहिँ त्यो दलले मात्रै हुइप गर्छ, दलले लगाउँछ, यसमा कुनै दलको हुइप हुँदैन। यसमा जनता स्वतन्त्र हुन्छ, यसमा जनता स्वतन्त्र हुन्छन्, स्वतन्त्र मतदान गर्छन्।
त्यहाँ चाहिँ गठबन्धन गर्न सक्नु भएन।
त्यहाँ जनताले स्वतन्त्र मतदान गर्दैनन्, त्यहाँ पार्टीले मतदान गर्छ, सम्बन्धित त्यहाँको प्रतिनिधि। त्यस अर्थमा हामी हिजो थियौँ, आज हामी छैनौँ र भोलि फेरि हामी आउन सक्छौँ नि त, भोलि फेरि आइहाल्छ नि।
भोलिको दिन त कसलाई के थाहा र भने।
यो निरन्तर चलिरहने प्रक्रिया, राष्ट्रिय सभा निरन्तर चलिरहने प्रक्रिया हो नि।
हो हो
यो यसको चाहिँ कुनै ऊ हुँदैन नि, यो कुनै आवधिक सभा होइन यो, होइन, यो आवधिक त होइन यो स्थायी प्रकृतिको सभा भएको हुनाले त्यसको र यसको तुलना गर्न मिल्दैन।
हो। तपाईँले एकदम राम्रो कुरो अघि उठाउनु भयो कि रोजगारको चाहिँ विशेष गरी म प्राथमिकता राखेर काम गर्छु भन्नुभएको छ होइन।
हजुर
रिङ रोडको कुरा गर्नुभएको छ, रोड तपाईँले बोल्नु स्वाभाविक कुरो होइन, सबै ठाउँमा त्यस्तै अवस्था छ।
हजुर।
त्यो भन्ने मात्रै तपाईँको यहीँ भनौँ न नागासम्म जाने हाम्रो तातोपानी जाने बाटो, त्यो तपाईँको खावाको बाटो हेर्नुहोस् लगभग तपाईँको 1 किलोमिटर पनि छैन होला, त्यो बनाउन चाहिँ वर्षौँ भइसक्यो, त्यसमा राजनीति गरिरहेको छ। त्यो खैर तपाईँको त्यो आफ्नो योजना आफ्नो ठाउँमा होला, तर मलाई एकदम महत्त्वपूर्ण एकदम राम्रो कुरा तपाईँले के उठाउनु भयो भने अघि तपाईँ चाहिँ अब रोजगारको सिर्जना गर्छु भन्नुभएको छ होइन। रोजगारको सिर्जना चाहिँ कस्तो खाले रोजगारको सिर्जना भन्नुहोस् त?
रोजगारको सिर्जना गर्ने कुरोमा दुईटा पक्ष महत्त्वपूर्ण छ। एउटा पक्ष के हो भने शिक्षा, जुन शिक्षा उत्पादनमूलक, रोजगारमूलक अथवा चाहिँ व्यावसायिकमूलक शिक्षामा त्यो व्यवस्था लागू गर्न सकियो भने त्यहाँबाट उत्पादन जनशक्ति त्यो आफै के गर्छ, त्यसले रोजगार स्वरोजगारको रूपमा त्यसले परिकल्पना गर्न थाल्छ, त्यो काम गर्न थाल्छ। एउटा यो पाटो छ। अर्को पाटो यसैमा के छ भने जो विधि विधान निर्माण गर्ने प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियाले सुरुवात गरिदिनुपर्छ। अहिले त हाम्रो शिक्षा नीति एउटा छ, त्यहाँ प्रतिस्पर्धा दोहोरो छ, दुई खालको छ, बुझ्नु भएन कि? हाम्रो चाहिँ गाउँघरका विद्यार्थी, गरिबका छोराछोरी पढ्ने स्कुलमा साधन स्रोत होइन, शक्ति र सुविधा सम्पन्न सहरकामा बोर्डिङहरूमा जुन जनशक्ति छ, साधन स्रोत छ, पूर्वाधार छ होइन, त्यसमा फरक छ, त्यो एउटा मिल्दै मिल्दैन। त्यसैले समान खालको असमान खालको जनताको अवस्था, विद्यार्थीहरूको अवस्था, आर्थिक अवस्था, पूर्वाधारको अवस्था असमान हुने, अनि प्रतिस्पर्धा चाहिँ यस्ता उन्नत खालकाहरूसँग समान ढङ्गले गर्नुपर्ने। त्यसैले यो यसलाई हामीले के भनेका छौँ, मैले चाहिँ के भन्छु भने यो दोहोरो खालको शैक्षिक प्रणाली नीति, यो नीतिलाई एउटै बनाउनुपर्छ। या त सबै विद्यालय सामुदायिकरण गरिदिनु पर्यो, या त सबै विद्यालय निजीकरण गरिदिनु पर्यो। यो भयो भने एउटा हुन्छ। तर यसको चाहिँ यो कुनै एउटा सांसदले मात्रै भनेर त हुँदैन। यसका लागि चाहिँ समग्र राज्यबाटै होइन, राज्य स्तरबाट समग्र त्यो प्रतिनिधि सभाबाट होइन, सबैमा यो कुरो पुग्न सक्यो भने, सबैले मनन गर्न सक्यो भने त्यतिखेर मात्रै हाम्रो शिक्षा गुणस्तरीय बन्छ। अहिले हाम्रो शिक्षाको गुणस्तर छैन भन्ने छ, तर त्यो गुणस्तर पनि फरक खालको गुणस्तर पैदा भएको छ। यो दुईवटा पाटो भयो। अर्को पाटो चाहिँ के हो भने मैले रोजगारको कुरो उठाउनु भयो। रोजगार चाहिँ अहिले हाम्रो सम्भावना हाम्रो निर्वाचन क्षेत्रमा ठुला ठुला उद्योग धन्दा कल कारखाना खोलेर आम चाहिँ मजदुर चाहिँ उत्पादन गरेर त्यहाँ काम दिएर रोजगार प्राप्त हुन्छ भन्ने कुरो होइन। हाम्रो सम्भावना के छ भने हाम्रो ठाउँमा हुने सम्भावना, रोजगार सिर्जना गर्ने सम्भावना के छ भने हाम्रो कृषि पशुपालन, हामीले त्यो ढङ्गले त्यसको व्यवस्थापन गर्न सकियो भने सबै मान्छे कृषिमा उत्पादन अनुसारको चाहिँ भूगोल अनुसारको उत्पादन होइन, पशुपालन अनि जडीबुटी औषधि उद्योग आदि यो गर्न सकिन्छ।
अब कृषिकै अब
यहाँ यसबाट रोजगार सिर्जना गर्न सकिन्छ स्थानीय स्तरमै भन्ने मेरो चाहिँ यो परिकल्पना हो।
तपाईँको अब कृषिकै कुरा गर्नुभयो, कृषिमा तपाईँको अरबौँ डलर तपाईँको चाहिँ होइन विदेशी ब्याङ्कबाट नेपालमा पैसा आएको हुन्छ, त्यो पनि पहुँचवालाले मात्रै, जसको पहुँच छ उसले होइन मात्रै पाउने अवस्था छ।
हजुर
तपाईँ हामीले अहिले धेरै कुरा नगरौँ, तपाईँ मेरो घर पनि तिमाल हो, म पनि लगभग लगभग 50 वर्ष क्रस भइसकेको मान्छे हो, तपाईँ मलाई थाहा छैन कति हुनुभयो होइन। अहिलेसम्म हेर्नुहोस्, हामीले हेर्थ्यौँ अहिलेसम्म हाम्रो कृषिको खेती गर्ने अझै पनि चलन हाम्रो पुर्खौली खेतीमै अझै हामी त्यसैमा बसिरहेको छ, अथवा आधुनिक खेती भन्छौँ नि हामी त्यसलाई होइन। अनि त्यो आधुनिक खेती चाहिँ सम्भावना के छ त्यसको लागि भनौँ तपाईँको, त्यसलाई त विभिन्न किसिमको बजेट कुरा होला, त्यो बजेट हामीले ल्याउने कसैको पहुँच छैन क्या, नाम चाहिँ कृषिको नाममा आउँछ, देशको अवस्था यो छ।
आउँछ।
अथवा भन्नुहुन्छ कि अब म चाहिँ होइन कृषिमा चाहिँ एक किसिमको भनौँ क्रान्ति नै ल्याउने अथवा कृषिलाई चाहिँ कृषि मार्फत चाहिँ तपाईँको चाहिँ रोजगार दिने भन्नुभएको छ।
हजुर
यो तपाईँको अलिकति के भन्छ चुनावको लागि मात्रै प्रचार गरेर जस्तो लागेन भने यो धेरैले बोल्ने कुरा यही हो क्या।
होइन, मैले यसलाई अभ्यास गरेर आएको छु, मैले सानो ठाउँमा अभ्यास गरेको छु। कृषिलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, मानिसको भौतिक श्रमबाट गरिने कुराहरू कृषिमा जे लाग्थ्यो नि मान्छेले भारी बोक्थ्यो, जोत्थ्यो, आदि आदि गर्थ्यो, आफैले गोड्थ्यो, आफैले खन्थ्यो नि। यसको एउटा सुरुवात गरेको छु मैले त्यहाँ। त्यो के गरेको छु, मैले जितेको पहिलो वर्षबाटै मैले के गरेँ भने हाम्रो भूगोल अनुसार त्यहाँ प्रयोग हुन सक्ने के हुन्छ कृषिमा, जनशक्ति त अब मान्छेहरू त धेरै हुँदैनन्, बाहिर बाहिरका छन्, के हुनसक्छ भनेर हामीले यसो हेऱ्यौँ, अध्ययन गऱ्यौँ, ठाउँ ठाउँमा अध्ययन गऱ्यौँ। ठुलो ठुलो हेभी ट्र्याक्टरहरूले त हाम्रो त्यहाँ जोत्ने ठाउँ छैन, पहाड हो, साना साना ठाउँमा के हुनसक्छ भनेपछि अहिले हामीले हाते ट्र्याक्टरहरू जो 40 किलोदेखि बढीमा 40 किलोसम्मका वेटका ट्र्याक्टरहरू हामीले त्यहाँ चाहिँ झन्डै झन्डै अहिलेसम्म आउँदा त्यो निरन्तरतामा छ।
किन पहाड हो,
हामीले धेरै बाँडिसकेका छौँ।
ट्र्याक्टर त बाँड्नुभयो तर ट्र्याक्टर चलाउने मान्छे गाउँमा कोही पनि छैन अहिले।
हो, समस्या यही हो।
अब युवा शक्तिहरू सबै तपाईँको चाहिँ देशको अहिलेको जुन एक किसिमको राजनीतिको जुन होइन हेरेको छ, जुन देखेको छ नेपालको राजनीतिको जुन अवस्थाले गर्दाखेरि अहिले गाउँमा बसेर कोही पनि बस्ने वातावरण छैन, स्थिति छैन।
हो हजुर,
अब त्यो तपाईँले ल्याउनु पनि छ नि त, अब त्यसको लागि त च्यालेन्जिङ त होला नि। अब कसरी आउँछ त?
होइन
ट्र्याक्टर त बाँड्नु भयो, चलाउने मान्छे त छैन।
एउटा समस्या छ के भने सुन्नुहोस्, अहिले जति भएका छन् त्यति छ। झन्डै चाहिँ 600-700वटा ट्र्याक्टर मैले वितरण गरेको छु त्यहाँ गाउँपालिकामा होइन। त्यो सँगै पशुपालनको क्षेत्रमा पनि अभिवृद्धि गरेका छौँ। मान्छेहरूले फर्महरू चलाएका छन्, कृषिका फर्महरू भनेको बाख्रा पालन होइन, सुँगुर पालन, यस्तो फर्म पनि चलाएका छन्। त्यसलाई अलिक विस्तार गर्ने कुरो छ। चुनौती भनेको त्यो सँगैको कुरो, त्यहाँ उत्पादित वस्तुहरू चाहिँ बजारीकरण गर्ने कुरो अलिक समस्या हो। त्यसको लागि नै हामीसँग प्लान छ, किनभने लिइदिने सरकारले लिइदिने स्थानीय तहमा लिइदिने होइन, त्यहाँ उत्पादित चिजहरू लिने र
त्यो त कतिवटा गाउँपालिकाले अहिले गरी पनि सकेको छ, नमुनाको रूपमा गरिसकेको छ, किनभने आफ्नो गाउँपालिकाभित्र उत्पादन भएको चिज पहिला त
गरिराखेका छ। हो, गरिराखेको त्यो हामीले सुरुवात गरेका छौँ, त्यो निरन्तरतामा छ। सुन्नुहोस्, अब सुविधाको हिसाबले हेर्ने हो भने हामीले धेरै चिजहरू सुविधा, जस्तै दुध बिक्री गर्ने किसानहरूलाई हामीले अनुदान हालेका छौँ, त्यो अनुदान निरन्तर त्यो बढ्दै जान्छ, बढाउनुपर्छ। सुरुवात गरेको छ, अब घटाउनु त कसैले सक्दैन। मैले जहाँ सुरुवात गरेँ, जसले दुध बेच्छ होइन, बिहान 1 लिटर बेलुका 1 लिटर न्यूनतम 1 लिटर दुध बेचेर वार्षिक रूपमा उसले चाहिँ कति 300 कति लिटर दुध त्यहाँ पुर्यायो भनेदेखि पुर्याउँदाखेरि उसलाई एउटा भैँसी किन्ने उपहार दिइन्छ गाउँपालिकाले होइन। त्यो सुरुवात भइराखेको छ, गरिराखेका छन् गर्नेले होइन, जो त्यहीँ बसेका छन्। त्योभन्दा बढी चाहनाहरू हुनेहरू चाहिँ बाहिर पनि गएका छन्। युवा जनशक्ति अहिले गाउँमा छैन। त्यहाँदेखि यसलाई फर्काउनका निमित्त आफ्नै ठाउँमा रोजगार सिर्जना गर्ने चाहिँ विकल्पहरू योभन्दा अरू के हुन सक्छन्, विज्ञहरूसँग बसेर हामी अझै छलफल गर्छौँ होइन, सुझाव लिन्छौँ होइन, के हुनसक्छ त्यो त्यसअनुसार हामी फर्काउँछौँ। हामीसँग पर्यटकीय चाहिँ सम्भावना राम्रो छ होइन, हाम्रो निर्वाचन क्षेत्रमा पर्यटकीय सम्भावना असाध्यै राम्रो छ होइन। हामी ती दृश्यावलोकन गर्नेदेखि लिएर त्यो पर्यटकलाई त्यहाँ ल्याउने आधारहरू, आधारभूत कुराहरू हामीले मिलाउन सक्यौँ भने
के के छ आधारहरू भन्नुहोस् त।
पर्यटकीयलाई ल्याउने पहिलो कुरो पर्यटक भित्र्याउनका निमित्त हामीले पर्यटकले चाहना अनुसारको पहिला बाटो बनाइदिनु पर्यो, रुट बनाइदिनु पर्यो। अनि उनीहरूको चाहनामा हाम्रो फेरि हामीसँग संस्कार संस्कृति हाम्रो आफ्नो छन् नि, परम्परा जे छन् नि, यो हाम्रो सम्पत्ति हो। हामीले हिजोदेखि पुस्तौँ पुस्तादेखि हाम्रो समुदायहरूले गर्दै आए, फरक समुदायका फरक खालका कल्चर छन्, संस्कार छन्, संस्कृति छन्, त्यो हेर्छन्। त्यो सँगै हिमाली दृश्यहरू अवलोकन गर्ने ठाउँहरू नि असाध्यै राम्रा र मनमोहक छन् हामीसँग होइन। पहाडी इलाका हाम्रो चाहिँ अब तपाईँले हाम्रो जिल्लामा तपाईँले यसो हेर्नु भनेदेखि यो भीमखोरीको यतापट्टि माथि डाँडोमा, कालिन्चोकको डाँडोमा गएर तपाईँले हेर्नु भने तपाईँ एकपट्टि हेर्दा पहाडै पहाड देख्नुहुन्छ, काँक्रातिर जस्तो देखिनुहुन्छ, अर्कोपट्टि हेर्नु तपाईँ तराई देख्नु पाउनु होइन। सम्भावना छन् हामीसँग। सूर्योदयको चाहिँ र सूर्यास्तको चाहिँ सम्भावना हेर्ने ठाउँ पनि हामीसँग छन्, त्यो दृश्यहरू त्यो भनेपछि हामीले त्यो पर्यटकहरूलाई आउने पर्यटकलाई कम्तीमा एक रात दुई दिन, दुई दिनको लागि आउँछु भनेर आउनेलाई हामीले 2-3 दिन भुलाएर राख्न सक्यौँ भने हाम्रो त्यहीँ हुन्छ आम्दानी। उसले त्यहाँ खर्च गर्छ नि त, उसको आफ्नो खर्च सर्च के हुन्छ त्यो हुन्छ। यसका निमित्त सबभन्दा पहिला हामी पर्यटक मैत्री खालको चाहिँ उनीहरूको के रुचाउँछन् पर्यटकहरू, कतिपय चाहिँ यो हाइकिङ साइकिङ गर्दै हिँड्दै होइन, पदमार्ग, सुविधा सम्पन्न पदमार्ग, ठाउँ ठाउँमा उनीहरूलाई बस्ने ठाउँहरू, होमस्टे लगायतका चाहिँ होइन, अब अलि उन्नति खालको हुँदाखेरि त लज सज व्यवस्थापन त्यो विकासको प्रक्रियामा आउँछ त्यो होइन, बसोबास गर्ने र मनोरञ्जन गर्ने उनीहरूका के हुन्छन् चाहना, त्यस्ता खालका चिजहरू बुझेर हामी त्यहाँ उनीहरूको चाहना अनुसारको चाहिँ योजना हामीले निर्माण गरेर त्यस्तो चाहिँ पूर्वाधार निर्माण गरिदिन सक्यौँ भने पर्यटकहरू त ओहिरिन्छन्।
जे होस् त्यो तपाईँ सम्भावना देख्नु भएको छ, त्यो तपाईँको अब भनौँ न एजेन्डा नै भनौँ न तपाईँको प्रचार प्रसारको होइन, जनताको माझमा यो लिएर जाने,
सम्भावना राम्रो एजेन्डामै हो, एजेन्डामै हो। हामीसँग ऐतिहासिक सम्पदाहरू छन्, धार्मिक सम्पदाहरू छन् होइन, पुरातात्विक खालका सम्पदाहरू पनि छन् हामीसँग हो।
भूगोल अनुसारले के उत्पादन हुन्छ त्यो अनुसारले उत्पादन पनि हुँदै जाने।
त्यो अनुसारको उत्पादन पनि हुँदै जाने हो। काहीँ कफी होला, काहीँ मकै होला, काहीँ धान होला, काहीँ कोदो होला होइन। यसलाई भनेको सामूहिकरण गर्न सकियो भनेदेखि यसलाई चाहिँ व्यावसायिकरण नगरिकन त सामूहिकरण हुँदैन। पहिलो व्यावसायिकरण, व्यावसायिक चाहिँ प्रणाली व्यावसायिकभित्र चाहिँ छिराउनलाई मान्छेहरूलाई एउटा समूह बनाएर समूहमा यो लगानी गरियो भनेदेखि सरल ढङ्गले हुँदो रहेछ। मैले यसको अभ्यास पनि गरेको छु। मैले गहुँको बिउ, चौरी देउराले उत्पादित गहुँको बिउ हामी धनकुटा पठाउँछौँ होइन, अन्त अन्त पठाउँछौँ। हाम्रो यो उसले लिइदिन्छ, कृषि चाहिँ उसले लिइदिन्छ, खुमलटारले लिइदिन्छ। हामीले अहिले पनि गहुँको बिउ यसपालि पनि हाम्रो चाहिँ झन्डै झन्डै चाहिँ 70 मुरी जति गहुँ बिउको लागि गएको छ त्यहाँबाट। त्यो हामीले सुरुवात गऱ्यौँ, त्यो निरन्तर चल्यो। धानको बिउ त्यस्तै छ। हामी धानको चाहिँ अब भूगोल अनुसारको पहाडी भेगमै उत्पादन गर्ने बिउ पहाडी भेगमै चाहिँ हामी उ गर्छौँ। सुरु भएको छ यो होइन, सम्भावना छ। मैले अलिअलि अभ्यास गरेर आएको छु, देखेको छु र यसलाई फराकिलो बनाउन सकियो भनेदेखि फराकिलो क्षेत्रमा लाउन सकिन्छ।
अहिले जुन तपाईँको यो अब जेन्जी आन्दोलन पछाडिको जुन छ नि, एक किसिमले नेपालमा राजनीति उथलपुथल भइरहेको अवस्था छ। अहिले जताततै जेन्जीहरूको चाहिँ होइन सहभागिता देखिरहेछ। कतै तपाईँलाई आफूलाई लागेन म चाहिँ होइन मेरो ठाउँमा अरू युवा चाहिँ आओस् भन्ने त्यस्तो तपाईँलाई फिल लागेन, अथवा पार्टीले त्यस्तो कुरा सोचेन?
पार्टीले त्यो कुरो सोच्यो। पहिला जेन्जीको बारेमा बुझ्नु पर्यो। जेन्जीको चाहिँ अवस्था मैले भुक्तान गरेर आएको। म शिक्षक जागिर खाँदाखेरि म जेन्जी थिएँ, म जेन्जीकै उसबाट प्रवेश गरेँ युवाबाट, र मैले जागिर छोडेँ विद्रोहका लागि, विद्रोह गर्ने भनेर जागिर छोडेँ। त्यतिखेर म राम्रो युवा थिएँ होइन। मैले 52 सालमा जागिर छोड्दा म एकदम चाहिँ राम्रो खालको युवा थिएँ, सशक्त युवा थिएँ होइन। त्यो प्रक्रियामा गयो। यसरी हेर्दाखेरि चाहिँ कुरो के हुने रहेछ भने यो जेन्जी अथवा युवाहरू युवा उमेरमै चाहिँ जे चिजहरू आउँछन् त्यसलाई सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्यो र त्यो सही ट्र्याकमा लान सक्यो भने त्यसले राम्रो काम गर्छ। त्यो आवश्यक पनि छ। तर अब यो युवा यो जेन्जी र तपाईँसँग के अन्तर आयो भन्ने क्वेसन आउला अथवा चाहिँ यो तपाईँको आशय त्यहाँतिर छ। म के भन्छु भनेदेखि हामीले देखेका छौँ विचार निर्णायक हुन्छ, मुख्य कुरो हुन्छ, मुख्य कुरो विचार हुन्छ होइन। विचार चाहिँ कहिले बुढो हुँदैन, विचार त झन् परिष्कृत हुँदै जान्छ, त्यो झन् विकास हुँदै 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 जान्छ। विचार चाहिँ त्यो हाम्रो क्षमताले कति गर्न सकौँला। हामीले देखेका छौँ महात्मा गान्धी के भएको थिए, कति वर्ष बाँचे। त्यस्तै चाहिँ अरू अरू छन् नि, थुप्रै मुलुकका राष्ट्रपतिहरू छन् होइन, अहिले पनि छन्, अहिले पनि छन् नि, नभएका होइनन् नि। त्यसैले परिवर्तनको पक्षमा सोच्ने र विचार गर्ने कुरो नि सबभन्दा महत्त्वपूर्ण हुन्छ। सक्रियताको हिसाबले होइन, सक्रियताको हिसाबले म अझै सक्रिय छु, सक्रिय हुन सक्छु।
कति वर्ष हुनुभयो ठ्याक्कै भन्नुहोस् त?
म 20-60 भएँ अहिले, 20को जन्म हो मेरो।
60 वर्ष हुनुभयो होइन।
हजुर
अब तपाईँको प्रतिद्वन्द्व भनौँ न, अब भनौँ न एमालेबाट तपाईँको चाहिँ अमितजी हुनुहुन्छ, उहाँ युवै हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँको नेपाली काङ्ग्रेस गुणराजजी हुनुहुन्छ, उहाँ पनि युवै हुनुहुन्छ।
युवै हुनुहुन्छ।
कता कता आफूलाई हुन्छ नि त्यो यो रेस मैले नसक्ला भन्ने त्यस्तो फिल केही छ?
मलाई त्यस्तो फिल छैन, किनभने मैले त्यो जेन्जीको पनि प्रतिनिधित्व गरेको छु, गर्छु, बुझ्नु भएन कि? त्यो युवाको पनि गर्छु, म वृद्धको पनि गर्छु अथवा प्रौढको पनि गर्छु। म तिनै तहको मान्छेहरूको प्रतिनिधित्व गर्ने विचार मसँग छ। त्यसले मात्रै म विश्वस्त छु कि म त्यो जेन्जीको पनि प्रतिनिधि हुँ। जेन्जीको भावना, जेन्जीको चाहना होइन, त्यो मैले बोकेको छु। त्यो हिजो चाहिँ मैले गर्दै जाँदा, हामी भूमिगत हुँदै जाँदा त्यो जेन्जीकै भावना हो। अस्ति चाहिँ 25 26 24 23 24 गतेको चाहिँ घटना घट्यो नि, 23 गते जो जेन्जीहरूले चाहिँ विद्रोह गरे त्यो बेला मैले पनि विद्रोह गरेको थिएँ। त्यसैले जेन्जीको चाहिँ विद्रोहलाई सम्मान गर्नुपर्छ, किनभने त्यो भावना जुन विस्फोट भयो, म सानै हुँदा, म त्यतिखेरै हुँदा मैले पनि त्यो गाउँ स्तरमा मैले के गरेँ म कल्पना गरिराखेको छु होइन, त्यो विद्रोह गरेको छु। हामी चाहिँ फेरि विद्रोहमा लाग्यौँ, जेन्जीले विध्वंस गर्यो। अहिले यो एउटा अफवाह छ, विध्वंस जेन्जीले गरेको होइन, जेन्जीले जायज कुरो गरेको थियो। त्यो विध्वंस चाहिँ फरक तरिकाले 25 गते 24 गते अर्को चाहिँ स्वार्थ समूहले त्यो विद्रोह गर्यो। यद्यपि त्यो विद्रोह गर्ने, त्यो ध्वंस गर्ने समूह पनि त्यो जेन्जीभन्दा त्यो युवा छ, बुझ्नु भएन कि? युवा छ। हामीले पनि गऱ्यौँ हिजो, हामीले पनि गरेका थियौँ नि, त्यस्तो काम हामीले पनि गऱ्यौँ हिजो। हामीले पनि सरकारी चाहिँ गऱ्यौँ, मोर्चाहरू लड्यौँ होइन, लड्दाखेरि त त्यो ध्वंस त हुन्छ। यसो भन्दै गर्दा यो ध्वंसलाई स्वीकार गरेको भन्न सकिएन है, फेरि यो चाहिँ होइन, यो अर्थ नलागोस्, स्वीकार त होइन, त्यो जे क्रियाकलाप हो त्यो बेठिक थियो। जुन भावनाका साथ युवाहरूले उठाए त्यो सम्मान गर्नुपर्छ, किनभने यहाँको भ्रष्टाचार, यहाँको चाहिँ कुशासन होइन, यहाँको चाहिँ एकाधिकारवाद, जे जे लादियो नि सरकारले, ओलीको सरकारले जे लादेको थियो, अनि युवाहरू अहिले चाहिँ युवाहरूको सोच पुगेको छ डिजिटलाइज हुनलाई होइन। अब जीवन चाहिँ जीवनचार्य बनिसक्यो क्या, दिनाचार्य बनिसक्यो युवाहरूको यो चाहिँ अहिलेको चाहिँ सामाजिक सञ्जाल।
त्यहाँमाथि बन्द गरिदिएको छ, सबै गरिदिएको छ। अनि त्यो आक्रोश त आयो त। र फेरि पछाडि युवाहरूले जे उठायो नि, जेन्जीहरूले उठाएका मुद्दा जुन छन् ती मुद्दा त हामीले हिजो उठाउँदै आएका हौँ नि। युवाहरूले अहिले उठाएका मुद्दाहरू हामीले हिजो उठायौँ। संविधान निर्माण गर्ने प्रक्रियामा त्यहाँ हाम्रा असहमतिहरू छन्, हाम्रो नोट अफ डिसेन्ट छ त्यहाँ, हाम्रो फरक मत राखेको छ त्यहाँ। तिनै एजेन्डाहरू जेन्जीहरूले उठाएका हुँदाखेरि हामी पुरा त्यसलाई सम्मान गर्छौँ, साथमा लिन्छौँ।
जोस जेन्जीको एजेन्डालाई पनि तपाईँ साथमा बोकेर चुनावमा उभिनु भएको छ भनौँ न आज, होइन त?
एक जेन्जीका एजेन्डाहरू मसँग होइन, हामीले सम्बोधन जेन्जीका
सम्बोधन हुने किसिमले भनौँ न, होइन? सम्बोधन, जेन्जीको सम्बोधन हुने किसिमले तपाईँ उभिनु भएको छ अहिले भनौँ न,
जेन्जीको चाहिँ भावना, तिनीहरूले उठाएका एजेन्डा मैले अघि नै भने यो हामीले हिजै उठाएका थियौँ, हामीले विद्रोह गर्दै उठाएका थियौँ, शान्ति प्रक्रियामा आउँदा पनि हामीले उठाएका थियौँ, तर हामीले त्यो ढङ्गले पुरा गर्न सकेनौँ।
भावना।
हामी शान्ति प्रक्रिया सम्झौतामा आएर शान्ति प्रक्रिया चाहिँ अगाडि बढेको छ। त्यसकारण हामीले त्यसलाई पनि समीक्षा गरेका छौँ, होइन? र जेन्जीले उठाएको मूलभूत भ्रष्टाचारको अन्त्य, यो चाहिँ मान्छेको चाहिँ दुश्मन के हो अहिले यो नेपालको सिँगै नेपालको दुश्मन के हो भन्दा त्यो भ्रष्टाचार, बुझ्नु भएन कि, त्यसको अन्त्य हुनुपर्छ। यो कुरो त प्रचण्डको सरकारको नेतृत्वको सरकारले सुरु गरिराखेको थियो नि। जब सुरु गर्यो सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सामाजिक न्यायको लागि र आर्थिक समृद्धिका लागि भनेर जे जे एजेन्डाहरू अगाडि सारिएको थियो, सरकार त बाहिरिनु पर्यो। अहिले जेन्जीले उठाएका नि यिनै त छन्, फरक के छ त्यहाँ? यतापट्टि सरकारले सुरु गरेको, प्रचण्डले सुरु गरेको थियो, प्रचण्डको नेतृत्वको सरकारले सुरु गर्ने बित्तिकै सरकारै बाहिरिनु पर्यो। त्यसैले जेन्जीले उठाएका एजेन्डा हामीले बोकेका छौँ, अहिले पनि बोकेका छौँ, त्यो भोलि पनि बोक्छौँ, सदनमा पनि बोक्छौँ, त्यो भोलि आवश्यक पर्दा सडकमा पनि बोक्छौँ।
नेपाल कम्युनिस्ट पार्टीले भनौँ न, माओवादी त नभनौँ न अहिले, नेपाल होइन, Nepal communist party, त्यही त मैले भने, त्यसले पनि बोकेको छ अहिले भनौँ न।
Nepali communist party होइन, त्यही त बोकिरहेका छौँ नि हामी, त्यो सदनमा पनि बोक्छौँ, हामी सडकमा पनि बोक्छौँ आवश्यक पर्दाखेरि। काभ्रेको 1 नम्बर निर्वाचन क्षेत्रमा मलाई विश्वास गर्नुहोस्, म तपाईँहरूको हली हुनेछु, गोठालो हुनेछु, तपाईँहरूको चाहिँ गोरु जोतेसरी मलाई जोताउनुहोस्, म जोत्न तयार छु, होइन, जोतिन तयार छु र मलाई विश्वास गरेर मलाई मतदान गरिदिनुहोस् तारा चिन्हमा, होइन।
तर एउटा भनाइ चाहिँ के छ भने तपाईँको सबै नेताहरू त्यस्तो नपर्ला, तर कतिपय नेताहरू चाहिँ के छ भने तपाईँको जनताको माझमा भोट माग्न जाँदाखेरि चाहिँ प्रत्येक घरमा पुगिने र जब जितेर गइसकेपछि जनतालाई नचिन्ने भन्ने जुन एक किसिमको आरोप लागिन्छ, त्यो तपाईँ कहाँबाट त्यस्तो हुँदैन होइन त?
नेपालीको म कहाँ त्यस्तो हुँदैन, म हर हमेसा जनताकै साथमा हुनेछु।
कति पर्सेन्टले चाहिँ म जित्छ जस्तो तपाईँलाई लागिरहेछ?
मेरो सम्भावना जितको सम्भावना म जितको सम्भावना 90% चाहिँ म सम्भावनामा छु, मलाई विश्वास छ।
जितको सम्भावना त्यही त हो नि, तपाईँ जित्नुहुन्छ। हस्, तपाईँलाई शुभकामना, बधाई पनि छ। तपाईँको यो आज यो बोल्दै गर्दाखेरि चाहिँ सरस्वतीले बास पनि राखोस् र तपाईँको जितको सुनिश्चितको पनि तपाईँलाई धेरै धेरै शुभकामना। अनि आइदिनु भयो, मलाई थाहा छ तपाईँ एकदम आज यो पोडकास्ट लिन्छु भनेर आउनु पनि भएको होइन, विशेष गरेर तपाईँ एउटा होइन बिचमा पर्नुभयो, तर तपाईँ मेरो संवाद चाहिँ अलिकति अगाडिदेखि नै भइरहेको थियो, तर आइदिनु भयो।
होइन, म बिचमा परेँ। हजुर
विशेष गरेर काभ्रे क्षेत्र नम्बर 1 को जुन जनप्रतिनिधि हुनुहुन्छ तपाईँ होइन, तपाईँको विषयमा हामीले धेरै अगाडिदेखि नै अध्ययन गरेको, तपाईँको विषयमा हामीलाई राम्रोसँग थाहा पनि छ, तपाईँ एक किसिमको राम्रो नेता पनि हुनुहुन्छ। अघि तपाईँले भने जस्तै उमेरले कसैलाई केही पनि गर्दैन क्या, उमेर भनेको त्यो एउटा नम्बर मात्रै हो, मान्छेको भिजन र मान्छेको चाहिँ इच्छा शक्ति भन्छ नि, काम गर्ने शक्तिको कुरा भन्छ नि होइन, तपाईँसँग त्यो शक्ति देखाएको छ।
हजुर,
एनिवे तपाईँलाई चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद र तपाईँको जितको शुभकामनासहित thank you so much.
यो परिवारलाई पनि धन्यवाद दिँदै धन्यवाद।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait.
Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsiti,